नेताहरू पक्कै पनि यो निर्वाचनलाई सम्पन्न गर्न लागिराखेको अवस्थामा कि।
म आसन ग्रहणलाई जोड्ने हामी विभिन्न जात जातिहरूको काङ्ग्रेस यो मुलुकको सबैभन्दा ठुलो र ऐतिहासिक पार्टीको रूपमा मुलुक निर्माणको जिम्मेवारी सम्हाल्नका निम्ति तयार भएर बसेका छौँ। हामी आदरणीय कलाकारज्यूहरूको कलाले पुष्टि भइरहेको छ। यसै क्रममा हाम्रो कार्यक्रम स्थल नजिकै नेपालीको निम्ति हार्दिक अनुरोध छ। आसन ग्रहणको क्रममा नेपाली धनकुटा जिल्लाबाट मान्य सांसद अञ्जना ताम्बेज्यूलाई आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। संघका पूर्व केन्द्रीय अध्यक्ष रञ्जित कर्णज्यूलाई आसन ग्रहण। कलाकार मित्रहरू अनुरोध गर्दै आसन ग्रहण विशाल आमसभालाई आमसभामा उपस्थित हुनु
को नाम दिनुभएको छ। हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। नेपाली जनताको सुखी जीवनको निमित्त हामीले प्रतिबद्धता हुँदै यहाँसम्म आइसकेका छौँ। नेपाली कङ्ग्रेसले
स्वागत हाम्रो तर्फबाट यहाँ सबैलाई गरेर उहाँ बिदा भइसक्नु भएको छ। अब नेपाली काङ्ग्रेसको यस विशाल ऐतिहासिक आमसभाका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेर विश्वेश्वर प्रसाद कोइरालाज्यूको फोटोमा माल्यार्पण गर्दै हुनुहुन्छ र आमसभामा प्रमुख अतिथिको आसन ग्रहण स्वीकार गरिदिन हुनको निम्ति विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेपाल सरकारका गृहमन्त्री।
नेपाल स्वतन्त्र छ, स्वाधीन छ, सार्वभौम छ, सार्वभौम सम्पन्न राष्ट्र छ, सार्वभौम सत्ता जनतामा निहित छ भन्ने मान्यताका आधारमा हामीले संविधान जारी गर्न सफल भयौँ। अब त्यो संविधानलाई कार्यान्वयन गरेर हामीले नेपालका यी उपलब्धिहरूलाई हामीले संस्थागत गर्नु छ जनताको माझमा र जनता सर्वोपरि छन्, नेपाली जनता सर्वोपरि छन् भन्ने विषयलाई हामीले संस्थागत गर्नु छ जनताको माझमा। यो निर्वाचनले मुलुकलाई समृद्धिको बाटोमा बढाउने हो। निर्वाचनपछि मात्रै जनताले आफ्नो आकाङ्क्षा बमोजिम काम गर्ने हुन्। निर्वाचित संस्था मात्रै जनतासँग डराउने हो, जनतासँग अलिकति तर्सने पनि हो र जनतासँग उत्तरदायी हुने पनि हो, जवाबदेही भएर काम गर्ने पनि हो।
गाउँबाट जिल्ला जिल्लाबाट काङ्ग्रेसका प्रतिनिधिहरू जिताएर लिएर आउन सक्छ। काङ्ग्रेसलाई अनुशासित बनाइदिनुहोस् र यो एमको स्थानीय इलेक्सन हाम्रो निम्ति जीवन मरणको, हाम्रो भविष्यको निर्वाचन हुनेछ, प्रजातन्त्रको भविष्यको निम्ति।
यो मधेसी जनताको भावनाको कदर गरेर हामीले संशोधन प्रस्ताव ल्याएका छौँ। मलाई विश्वास छ मधेसीहरूले पनि यसलाई सहयोग गर्नेछन्, एमाले पनि सहयोग गर्नेछ, जसले गर्दाखेरि भोलि नेपालमा चुनावको वातावरण बनेर नेपालको स्थानीय तहको चुनाव अगाडि बढ्न सक्दछ। त्यसैले आज नेपाल एउटा महत्त्वपूर्ण खुट्किलोमा उभिएको छ। त्यसैले सबै एक भएर हिँड्नुपर्ने अवस्था छ। म यहीँबाट के भन्न चाहन्छु भनेदेखिलाई यदि मधेसी मोर्चाले भाग लिन चाहन्छन्, सच्चा मानेमा स्थानीय तहको चुनाव भाग लिने हुन् भने हामी दुवै चरणमा पनि जान तयार छौँ। तर उनीहरू मधेसका माग पुरा गर्दाखेरि पनि उनीहरू भाग नलियो भने हामी त्यो मान्न तयार छैनौँ। त्यसैले अहिलेको बेला चुनावले सबभन्दा यो देशलाई अगाडि बढाउँछ।
एमाले एकातिर छ र मधेसी मोर्चा एकातिर छन् र यो दुईतिरकाहरूको यो दुई थरी अतिवादले अझ मुलुकलाई अप्ठ्यारो बनाइरहेको अवस्था छ। र म एमालेका मित्रहरूलाई पनि के भन्न चाहन्छु भने अतिवादी कुरा गरेर कसैलाई पर पर धकेलेर राष्ट्रको एकतालाई खण्डित गरेर राष्ट्रियता बलियो हुँदैन।
र त्यस्तै गरेर मैले मधेसी मोर्चाका मित्रहरूलाई पनि के भन्न चाहन्छु भने, हिजोसम्म तपाईँहरू जुन सङ्घीयताको कुरा गर्दै हुनुहुन्थ्यो, जुन समावेशिताको कुरा गर्दै हुनुहुन्थ्यो, जुन स्वायत्तताको कुरा गर्दै हुनुहुन्थ्यो, आज तपाईँहरू त्यसको विपरीत बाटोमा जाँदै हुनुहुन्छ।
यसले के देखाउँछ भने हामी एक सूत्र भएर अगाडि बढेको खण्डमा हामीले विजय हासिल गर्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरो म के भन्न चाहन्छु भने, एउटा म तपाईँलाई चेतावनी पनि के दिन चाहन्छु भने, यो चुनावमा महामन्त्रीको हैसियतले यो चुनावमा बागी उम्मेदवार हुने व्यक्तिहरू पार्टीबाट निलम्बित हुन्छन्। यो कुरा म तपाईँहरूलाई आज नै भन्न गइरहेको छु। पार्टीको आधिकारिक व्यक्तित्वलाई जिताउनु पर्छ, जसले टिकट पाउँछ सबैले मिलेर ती व्यक्तिलाई जिताउनु पर्छ।